नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चौतर्फी दबावपछि मानव तस्करीको आरोप लागेका एमालेका पूर्व मन्त्री अधिकारी पार्टीबाट निलम्बित। प्रधानमन्त्रीको चीन भ्रमणमा पुराना सम्झौतालाई निरन्तरता दिने निर्णय।
भैरवा विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प बन्दै आज एकैदिन 3 उडान। भाडा नियन्त्रणका लागि क्यानको 5 बुँदे सहमति, टिभीएस प्रणाली खारेज।
लामो समयपछि नेपाली सिनेमा हेर्न दर्शकहरू हलमा फर्किए। पछिल्ला 3 चलचित्रको उत्साहजनक व्यापार निरन्तरता पाउनेमा भने चलचित्रकर्मी नै छैनन् विश्वस्त।
पाकिस्तानको एक रेल प्रतीक्षालयमा भएको आत्मघाती बम विस्फोटमा 25 बढीको मृत्यु, दर्जनौं घाइते। लडाकु समूहले लियो विस्फोटको जिम्मा।
र महिला टी20 विश्वकप छनौट क्रिकेटमा नेपाल युएईसँग 13 रनले पराजित। 19 वर्ष मुनिको एसिया कपको छनौट कपको लागि टोलीको घोषणा। नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने।
अब समाचार विस्तारमा। मानव तस्करीको गम्भीर आरोप लागेका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारी कारबाहीमा परेका छन्। पार्टीका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले जारी गरेको विज्ञप्तिमा अधिकारीलाई लागेको आरोप निरूपण नभएसम्मका लागि पार्टीका कुनै पनि तहमा रहन नपाउने गरी कारबाही गरिएको छ। उनलाई राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य र पार्टीको संगठित सदस्यताबाट समेत निलम्बन गरिएको विज्ञप्तिमा उल्लेख छ। एमाले अधिकारीको भ्रमणसँग जोडिएर लागेको मानव तस्करी जस्तो गम्भीर आरोपका सम्बन्धमा शीघ्र छानबिन तथा गहिरो अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न समेत सरकारसँग माग गरेको छ। नक्कली परिचय पत्र सहित जापान लिएर गएपछि जापानको अध्यागमनले अधिकारी सहित चारैजनालाई 48 घण्टा विमानस्थलमै रोकेर फर्काइदिएको थियो। नेपाल आइसकेपछि तीनजनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ भने अधिकारी अनुसन्धानमा तानिएका छैनन्। आरोप लागेसँगै उनले मन्त्री पदबाट भने राजीनामा दिइसकेका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने रटान लगाए पनि आफ्नै दलका नेताहरू विभिन्न काण्ड र विवादमा मुछिएको देखिन्छ। स्वयं ओली समेत पार्टी कार्यालय निर्माणका लागि व्यापारीबाट जग्गा दान लिएको विषयले चौतर्फी विवादमा परेका थिए। एक रिपोर्ट।
म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने आदर्श बोकेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले बोलेका बोलीको चिरहरण गरेका छन्। उनले विवादित र अदालतमा मुद्दा विचाराधीन रहेका व्यवसायी मिनबहादुर गुरुङबाट एमाले पार्टी कार्यालय बनाउन करोडौंको जग्गा दान लिएर जग हालेसँगै आफ्नो पद र मर्यादाको धज्जी उडाएका छन्। तर सर्वोच्च अदालतले तत्काललाई पार्टी कार्यालय निर्माणमा रोक लगाएसँगै ओलीको मनमौजी कदमलाई ब्रेक लगाएको छ। एकलौती रूपमा एमाले पार्टी हाँकेका ओलीले देश पनि त्यही शैलीमा हाँक्न खोजेको देखिन्छ। उनको आचरण र व्यवहार हेर्दा दम्भ र अहङ्कारले भरिएको देखिन्छ। उनलाई जयजयकार गर्नेहरूकै सिङ्गो पार्टीमा रजगज छ। खुल्लम खुल्ला 70 करोड डिल गरेको अडियो काण्डदेखि सांसद अपहरण हुँदै यति ओम्नी बालुवाटार गिरिबन्धु जग्गा प्रकरणले एमाले कम्युनिस्ट पार्टी भन्दा पनि कमाउनिस्ट पार्टी बन्ने मार्गमा अग्रसर देखिन्छ। पुष्पलाल मनमोहन र मदन भण्डारीको मार्गदर्शन र आदर्शलाई एमाले तिलाञ्जली दिइसकेको अवस्था छ भने अधिकांश ठुला नेताहरू कुनै न कुनै काण्डमा मुछिएका छन्, जुन विषय लज्जास्पद भएको राजनैतिक विश्लेषकहरू बताउँछन्।
यो 35 वर्षको अवधिमा नेपालमा संस्थागत भएको त भ्रष्टाचार मात्रै हो नि। अब नागरिक भनौँ, नागरिकहरूले ती सबै कुरा हेरिरहेछन् नि, भोलि त्यो हिसाब त खोज्ने दिन आउला नि त। सडकबाट जब निर्णय हुन्छ त्यति बेला हिसाब आउँछ हेर्नुहोस्, र त्यसको पृष्ठभूमि पूर्ण रूपमा तयार भइसकेको देख्छु म। 77 जिल्लामा नागरिकहरू उग्र रूपमा चाहिँ नि असन्तुष्ट छन् सरकारहरूसँग, सरकारसँग होइन सरकारहरूसँग असन्तुष्ट छन्।
एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कोरोना कालमा औषधि र उपकरण खरिद गर्ने सम्झौतामा ओम्नी समूहसँग कमिसनको डिल गरेको भन्दै विवादमा तानिएका थिए। एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल पनि विवादित पात्रहरूमध्ये एक हुन्। पौडेल बालुवाटार जग्गा प्रकरणमा नाम जोडिएपछि विवादमा आएका थिए। पौडेलका छोरा नवीन पौडेलका नाममा बालुवाटारमा 8 आना जग्गा फेला परेको तथ्य बाहिरिएको थियो। बालुवाटार काण्डमा विष्णु पौडेललाई नै मर्का परेको भन्दै प्रधानमन्त्री ओली र एमालेका नेताहरूले बचाउ गरेका थिए। जग्गा फिर्ता गर्ने नाममा उनको काण्ड सामसुम पारियो। ओलीले रक्षा कवच भएरै उनलाई सुनपानी छर्किए। एमालेका सचिव योगेश भट्टराई पनि पार्टीमा राम्रो छवि बनाएका र केही गर्ने आश लाग्दा युवा नेतामा पर्दथे। तर उनी पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेपछि विवादमा आए। कोरोना महामारीको समयमा विदेशबाट फर्किने नेपालीहरूलाई महँगा होटलमा बस्न बाध्य बनाएर होटलवालाहरूसँग लाखौं कमिसन लिएको आरोप उनीमाथि लाग्यो। यस्तै बतास समूहलाई स्वार्थ बाँझिने गरी नारायणहिटी दरबार सङ्ग्रहालयमा रेस्टुरेन्ट चलाउन दिएर पनि उनी विवादमा मुछिए। भूमि सुधार मन्त्री हुँदा पद्मा अर्याल पनि विवादमा तानिएकी पात्र हुन्। परम्परादेखि सांस्कृतिक धार्मिक चल्दै आएका गुठीहरूको जग्गा खोसेर कमिसनमा भूमाफियाले दिन खोजेको आरोप उनलाई लाग्यो। झापाको बहुचर्चित गिरिबन्धु जग्गा प्रकरण पनि यिनकै पालामा बाँडी खाने काम भएको थियो। नेकपा एमालेका स्थायी कमिटी सदस्य भानुभक्त ढकाल पनि स्वास्थ्य मन्त्री हुँदा विवादमा तानिएका व्यक्ति हुन्। कोरोना महामारीको समयमा स्वास्थ्य सामग्री खरिदमा अनियमितता गरेको उनीमाथि आरोप लाग्यो। ढकालले ओम्नी समूहसँग महँगो मूल्यमा स्वास्थ्य सामग्री खरिद गर्ने निर्णय 2076 चैत्र 20 मा गरेका थिए। ओम्नीलाई 1 अर्ब 24 करोडको स्वास्थ्य सामग्रीको ठेक्का दिएको थियो, जसले गर्दा उनी स्वास्थ्य सामग्री खरिदमा विवादित बने। तर ढकालले आफूले नभएर आफ्नै पार्टीको नेतृत्व तहका नेताहरूले आफूलाई फसाएको गुनासो आफू निकटसँग गर्ने गरेका थिए। दोस्रो ठुलो दल कम्युनिस्ट पार्टीभित्र यसरी भ्रष्टाचार मौलाउनु विडम्बना भएको राजनीतिक विश्लेषकहरू बताउँछन्।
हाम्रा जनप्रतिनिधि बनाउँदा, हाम्रा भिआइपी बनाउँदाहरू पैसाको लागि जे पनि गर्दा रहेछन्। अनि योभन्दा लाजमर्दो हाँसो उठ्दो कुरो त के हुन सक्छ र? भने मुख्य कुरो चरित्रको हो। यो हाम्रो मान्छेहरूको चरित्र पैसाको लागि जे पनि गर्नेमा।
एमालेबाट सत्तामा पुगेकाहरूको विवादित काण्ड यतिमा मात्रै सीमित छैन। एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा सूचना प्रविधि तथा सञ्चार मन्त्री हुँदा 70 करोड बार्गेनिङ गरेको अडियो नै सार्वजनिक भएको थियो। सेक्युरिटी प्रेस खरिदमा व्यापारी विजय मिश्रसँग 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएको थियो। सो अडियो सार्वजनिक भएपछि बास्कोटाले पदबाट राजीनामा दिएका थिए। एमालेका युवा नेता महेश बस्नेत पार्टीको पोलिट ब्युरो सदस्य हुन्। एमाले अध्यक्ष ओली निकट मानिने बस्नेत बोलीका कारण विवादमा आइरहने नेतामा पर्दछन्। एकपटक मन्त्री भइसकेका बस्नेत सांसद अपहरण काण्डमा मुछिए। समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई अपहरण गरेको आरोप बस्नेतमाथि लागेको थियो। एमालेका सांसद ऋषिकेश पोखरेल पनि सहकारी प्रकरणमा मुछिएका छन्। श्रीमती सञ्चालक रहेको मोरङको उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना प्रकरणमा पोखरेलको नाम जोडिएको छ। पोखरेलकी पत्नी अञ्जना कोइरालालाई प्रहरीले राज्य शक्तिको आडमा उन्मुक्ति दिएको छ। उनलाई जोगाएर बाँकी 10 जना सञ्चालक विरुद्ध मात्रै पक्राउ पुर्जी जारी गरेपछि पोखरेलको थप आलोचना सुरु भएको देखिन्छ। एमाले जापानमा मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका निवर्तमान मन्त्री लीला वल्लभ अधिकारीलाई सङ्गठित सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। थोरै भए पनि एमाले यहाँ नैतिकता देखाएको छ, तर मुहानै फोहोर भएको एमाले अहिले बीचमा जति सफा गरे पनि यसको खासै टुक छैन। प्रधानमन्त्री ओलीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाए पनि आफ्नै दल भ्रष्टाचारको अखडा बनेकोमा उनी बेखबर झैँ देखिन्छन्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेकपा एमाले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको छ।
आज बसेको सचिवालय बैठकले एक दुई ठाउँ बाहेक तल्ला कमिटिबाट सिफारिस भएर आएका उम्मेद्वारहरूको नाम अनुमोदन गरेको हो। जसअनुसार ललितपुरको किर्तिपुर नगरपालिकाको मेयर, मोरङको ग्रामथाङ गाउँपालिकाका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष, जाजरकोटको नलगाड गाउँपालिकाको उपप्रमुख लगायतको नाम टुङ्गिसकेको पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिनुभयो।
दल, मुख्य राजनीतिक दलहरूको बीचमा समझदारीलाई अझ प्रगाढ बनाउन र काममा अझ बढी समन्वय ल्याउनको निम्ति हालै दुई दलको बीचमा संयन्त्रहरू पनि बनेको र यो विश्वासको वातावरणलाई अझ सुदृढ गर्दै लैजानका निम्ति सरकारलाई सफलता प्राप्त होस् भन्ने कुरामा पनि हामीले जोड दिएका छौँ। दोस्रो, यो बैठकले आगामी मङ्सिर 16 गते हुने 44वटा स्थानीय तहको निर्वाचनका सन्दर्भमा, उपनिर्वाचनका सन्दर्भमा नेकपा एमालेको तर्फबाट सिफारिस भइआएका, निर्णय भइआएका, प्रदेश कमिटीले निर्णय गरेर पठाएका उम्मेदवारहरूको नाम अनुमोदन गर्ने काम गरेको छ।
यस्तै एमाले गत कार्तिक 21 गते नेपाली कांग्रेससँग बनाइएको दुई दलीय राजनैतिक संयन्त्र प्रधानमन्त्रीको चीन भ्रमणका लागि नबनेको स्पष्टीकरण दिएको छ।
अब बाँकी समाचार। आगामी मङ्सिर तेस्रो साता प्रधानमन्त्री केपी शर्मा ओली उत्तरी छिमेकी चीनको भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री ओलीको पहिलो औपचारिक विदेश भ्रमणको कमान्डर परराष्ट्र मन्त्री डाक्टर आरजू राणालाई तोकिएको छ। विदेश भ्रमणको थालनी भारतबाट गर्ने चाहना भए पनि भारतले निम्तो नदिएपछि चीन जान लागेका प्रधानमन्त्री ओलीको भ्रमणलाई लिएर विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। एक रिपोर्ट।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पहिलो कार्यकालमा 2072 सालमा प्रधानमन्त्री पद सम्हालेको झण्डै 6 महिनापछि भारतको नयाँ दिल्ली पुगेका थिए। संविधान जारी भएपछि असन्तुष्ट मधेसवादी दलहरूको आन्दोलनलाई ढाल बनाएर भारतले झण्डै 5 महिना अघोषित नाकाबन्दी गरेपछि चौतर्फी भारत विरोधी गतिविधिले द्विपक्षीय कूटनैतिक सम्बन्ध नाजुक बनेको थियो। यस्तो विषम परिस्थितिका बावजुद मधेसवादी दलको आन्दोलन रोकिएपछि भारतले नाकाबन्दी मात्र हटाएन, प्रधानमन्त्री ओलीलाई भ्रमणका लागि तत्काल निम्तो समेत दियो। उच्च प्राथमिकतामा राखेर दिल्लीमा धुमधामले ओलीलाई स्वागत गर्यो। तत्कालीन भारतीय विदेश मन्त्री सुषमा स्वराजले विमानस्थलमै आएर स्वागत गरिन्। राष्ट्रपति प्रणब मुखर्जीले ओलीलाई आफ्नो निवासमा पाहुना बनाए। ओलीलाई प्रधानमन्त्री नरेन्द्र मोदीले पनि उच्च सम्मान दिन भ्याए। 2072 को भारतीय नाकाबन्दी ताका होस् या 2074मा दोस्रो पटक प्रधानमन्त्री बनेपछि भारतले भोगचलन गर्दै आएको लिपुलेख कालापानीलाई समेटिएर नयाँ चुच्चे नक्सा प्रयोगमा ल्याएपछि ओलीको राजनैतिक विरासत झन बलियो भयो। तर पटक पटक सत्तामा रहेर पनि द्विपक्षीय कूटनैतिक सम्बन्ध सुधार भन्दा स्टन्टबाजीमै ओली रमाए। यसको उदाहरण कूटनैतिक संवेदनशीलताको धज्जी उडाउने र भारत चिजाउने पछिल्लो कदम चुच्चे नक्सा अंकित नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिनु पनि हो। प्रधानमन्त्री ओलीको यही हरकतको मूल्य मुलुकले चुकाउनु पर्ने अवस्था सृजना भएको छ। सार्वभौम मुलुकका प्रधानमन्त्रीले जुन देशले जुन बेला बोलाउँछ त्यही बेला भ्रमण गर्न सक्छन्। तर प्रधानमन्त्री हुन साथ भारत भ्रमणको जिद्दी कसेका ओली सत्ता सम्हालेको 4 महिना बित्दा समेत निम्तो नआएपछि अहिले चीन भ्रमणको तयारीमा जुटेका छन्। भारत निकट भनिएका काङ्ग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबाको निकटतालाई अस्त्र बनाएर भारतसँग सम्बन्ध सुधार्न भारत भ्रमण गर्ने चाहना ओलीको थियो। प्रधानमन्त्री हुन साथ पहिले आरजू मार्फत र पछि आफैले पनि मोदीलाई नेपाल भ्रमणको निम्तो दिए, तर भारतले ओलीलाई वास्ता गरेन। परराष्ट्र मन्त्री राणाको पटक पटकको प्रयास र ओली आफैले पनि भारत जाने सबै सूत्र प्रयोग गरेर ताकेता गर्दा समेत सफल नभएपछि अन्तत उनी चीन जान लागेका हुन्। भारतले नपत्याएपछि बारम्बारको ताकेतामा चीनले प्रधानमन्त्री ओलीलाई स्वागत गर्न तयार भएको चर्चा कूटनीतिक वृत्तमा छ। बजेट निर्माणदेखि आन्तरिक गतिविधिमा व्यस्त हुने चीनले उच्च स्तरीय कूटनीतिक भेटघाटको अनुकूल समय नहुँदा नहुँदै नेपालकै जबरजस्तीमा ओलीलाई स्वागत गर्न तयार भएको विश्लेषण समेत हुँदै आएको छ। भारतले बेवास्ता गरेपछि ओलीले कथित चिनिया कार्ड प्रयोग गर्न खोजेको टिप्पणी कतिपयको छ।
भारतले वास्ता नगरेपछि उहाँले कथित चाइना कार्ड खेल्न खोज्नु भएको, तर कथित चाइना कार्ड किन भन्नुहुन्छ नि, वान अगेन्स्ट अनदर भन्ने कुरा अहिले समय छैन कि यस्ता टुचे नेताहरूले गएर चीनलाई भारतको अगेन्स्टमा भड्काउँछु भनेर अहिले जान खोज्नु चीनले बुझाएको छैन र त्यसमाथि भर्खर ब्रिक्समा भारतसँग हात मिलाएर आएको चीनले यति कुरा पनि बुझ्दैन र?
काङ्ग्रेससँग सत्ता साझेदार बनेपछि भारतसँगको सम्बन्ध सुधार्नकै लागि देउबाको इच्छा बमोजिम भारत निकट आर्जुलाई ओलीले परराष्ट्र मन्त्री स्वीकारे। तर ओलीले भारतसँग सम्बन्ध सुधारको अस्त्र ठानेका आर्जुले प्रयास गरे पनि सफल हुन सकेनन्। आर्जुकै बलमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र ओलीबीच अमेरिकामा भेट भए पनि थप प्रगति हुन सकेन। ओलीले यसको दोष परराष्ट्र मन्त्री राणा र काङ्ग्रेसलाई ठानेका छन्। पर्याप्त पहल नभएकाले भारत भ्रमण नजुरेको ओलीको बुझाइ छ। भारतबाट निम्तो आउने छाँटकाट नदेखेपछि पार्टीका उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु पौडेललाई दूतका रूपमा चीन पठाएका थिए। प्रधानमन्त्री ओलीको चीन भ्रमणको चाँजो बाँझो मिलाउन पौडेल सफल भए। परराष्ट्रलाई सुइँको समेत नदिई प्रधानमन्त्री ओलीको चीन भ्रमणको सूत्रधार पौडेल बने। चीना प्रधानमन्त्री ली छ्याङको निम्तोमा प्रधानमन्त्री ओली आगामी मङ्सिर 17 गते चीन भ्रमण जाने पक्का भइसकेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको कमान्डर भने परराष्ट्र मन्त्री आर्जु राणालाई तोकिएको छ। परराष्ट्र मन्त्री बन्न साथ भारत भ्रमणसँगै विभिन्न देशको यात्रा र कूटनैतिक भेटघाटमा रेकर्ड ब्रेक गरेकी राणालाई चीनले भने उचित चासो दिएको थिएन। अहिले प्रधानमन्त्री ओलीको भ्रमण तय भएपछि त्यसको सम्पूर्ण तयारीको जिम्मा राणाले पाएकी छिन्। परराष्ट्र मन्त्रीको हैसियतले भ्रमणको कमान्डरको जिम्मेवारी स्वाभाविक भए पनि अर्थमन्त्री पौडेलले नै भ्रमणको कमान्ड गर्ने आकलन थियो। ओलीकै इच्छा अनुसार गठबन्धन संयन्त्रले भ्रमणको कमान्डर आर्जुलाई बनाएको बुझिएको छ। देउबाको मन राख्न आर्जुलाई ओलीले कमान्डर बनाएको बुझ्न कठिन छैन। अर्को, भारत थप नबिच्कियोस् भन्नका लागि पनि ओलीले आर्जुलाई रोजेको देखिन्छ। ओलीको चीन यात्राको चाँजो बाँझो मिलाए पनि आर्जु स्वयं चीन भ्रमणमा जान्छन् वा जाँदिनन्, ओलीको भ्रमणको एजेन्डामा सहमति जुटेपछि मात्र थाहा हुनेछ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको agenda belt and road initiative BRI को विषयमा कुन किसिमको सम्झौता हुन्छ त्यसलाई हेरेर मात्रै आर्जु चीन जाने नजाने टुङ्गो लाग्ने देखिन्छ। काङ्ग्रेस र वाम शक्तिबीच बीआरआईमा ठूलो दरार छ। सत्ता साझेदार काङ्ग्रेसले बीआरआई अन्तर्गत अनुदान मात्रै स्वीकार गर्ने औपचारिक निर्णय गरिसकेको छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा सीमा नाकाहरूको सञ्चालनमा समेत जोड दिनुपर्ने कतिपयको तर्क छ।
भारतको विकल्प चीन हो भनेर हामी अगाडि बढ्यौँ भने त्यसले के छ भने हामीलाई एउटा सकारात्मक दिशामा अगाडि बढाउँदैन र त्यो व्यवहारिक कुरा पनि होइन, किनभने भारतसितको हाम्रो निर्भरता सबभन्दा सर्वप्रमुख छ।
प्रधानमन्त्री ओलीको चीन भ्रमण एजेन्डाले सत्ता गठबन्धनको आयुलाई समेत असर गर्नेछ। ओलीको चीन भ्रमणको तालिकासँगै बीआरआईको विषय चौतर्फी चासोको रूपमा देखिएको छ। भ्रमण कति फलदायी र उपलब्धिमूलक हुन्छ त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा बोकेर आन्दोलन सुरु गर्ने बताउनु भएको छ। आज मकवानपुरको थाहा नगरपालिकामा वाइसिएलको नगर अधिवेशनलाई सम्बोधन गर्दै उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थाबाट 5 वर्षको स्थायी सरकार नबनेसम्म मुलुकमा बेथिति र भ्रष्टाचारको अन्त्य नहुने बताउनुभयो। मेचीदेखि महाकालीसम्म माओवादी र प्रचण्डमाथि नागरिकमा ठूलो भरोसा देखिएको भन्दै उहाँले मुलुकले नयाँ विकल्प खोजिरहेको आफूलाई महसुस भएको दावी गर्नुभएको छ। अध्यक्ष प्रचण्डले कंग्रेस र एमालेसँगको लामो संगतले माओवादी बिग्रिएको भन्दै अब नागरिकसँग माफी मागेर अघि बढ्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो चरणको सशक्त आन्दोलन गर्ने निर्णय गरेको छ। आज बसेको पार्टीको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको पार्टीका नेता कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। मुलुकमा व्याप्त संगठित महाभ्रष्टाचार र कुशासन विरुद्ध सहकारी पीडित, लघुवित्त एवं मिटर ब्याज पीडितका समस्या समाधानमा सरकार चुकेकाले आन्दोलनमा उत्रिने रासोपाले निर्णय गरेको छ। प्रवासमा रहेका नेपाली युवाहरूको मुलुक निर्माणमा सहभागिता र प्रवासका समस्या समाधान एवं संविधान संशोधनसँग सरोकार राख्ने राष्ट्रिय राजनीतिका मूल मुद्दाहरूमा केन्द्रित रही आम नागरिकहरू र राष्ट्रिय हितका शक्तिहरूको सहकार्यमा अब दोस्रो चरणको सशक्त आन्दोलन गर्ने निर्णय भएको उहाँको भनाइ छ। यसैबीच सभापति रवि लामिछाने पक्राउ परेको लामो समय बितिसक्दा पनि पार्टीले कुनै ठोस निर्णय लिन नसकेको भन्दै कार्यकर्ताले कार्यालयमै धरना दिएका हुन्। उनीहरूले कि संकटमा पार्टी सम्हाल, कि ठाउँ छोड, पार्टी एकता देशको आवश्यकता हो लगायतका प्ले कार्ड बोकेर धरना दिएका हुन्।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मुलुकमा आगामी दिनमा सडकमा अराजकता बढ्दै जाने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा महासचिव भूषालले मुलुकमा सत्ता फास्टी हुँदै जाने र सडकमा अराजक पपुलिस्ट हुँदै जाने अवस्था आउने जिकिर गर्नुभएको छ। महासचिव भूषालले मुलुकलाई सही ढंगले अघि बढाउनका लागि घुस नखाने पार्टी आवश्यक रहेको पनि बताउनुभयो। घुस नखाने पार्टी भए मात्रै जनताले रोजगारी पाउने र मुलुकलाई आत्मनिर्भर ढंगले अघि बढाउने सिद्धान्त बन्ने र त्यसले मुलुकलाई सही ढंगले अघि बढाउने तर्क गर्दै उहाँले त्यसका लागि क्रान्तिकारी एजेन्डा सहितको समूह सडकमा आउनुपर्ने समेत उल्लेख गर्नुभएको छ।
पार्टी बनाउनु पर्यो। घुस नखाने बित्तिकै तपाईँले मुलुक पनि त्यसै गरी चलाउँछु, आत्मनिर्भर भएर चलाउँछु, आफ्नो जनतालाई रोजगारी दिएर चलाउँछु भन्ने सिद्धान्त चाहिन्छ। त्यो सिद्धान्त विकसित हुन्छ। त्यसका लागि तपाईँले साम्राज्यवादसँग लड्नुपर्छ। आजको लेनिन त्यहाँ फेला पार्नुहुन्छ। उहिले 100 वर्षको लेनिन आज लेनिनलाई पुनर्जागृत गर्नुहुन्छ तपाईँले। यदि साँच्चै मुलुकमा कृषि उद्योगको संरक्षण गरेर जानुपर्छ भन्ने पोलिसी लिने हो भनेदेखि आजको लेनिन बन्ने निर्माण हुने त्यो जन्मिने क्रम सुरु हुन्छ। आजको बोल्सेविक रिभोल्युसन सुरु हुन्छ।
महासचिव भूषालले रुसकालीन बोल्सेविक क्रान्ति सम्पन्न गर्न पनि क्रान्तिकारी एजेन्डा सहितको सडक आन्दोलन गर्न वस्तुगत स्थिति तयार भएको दावी समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्न नहुने बताउनु भएको छ। आज काठमाडौँमा गणेशमान सिंहको 110औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको जगमा मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनैतिक दलहरू चुक्न नहुने बताउनु भएको छ। उहाँले मुलुकभित्रै मेरो भाग्य र भविष्य सुनिश्चित छ भनेर सुखद चाहना राख्ने हरेक नेपाली युवाको सपना साकार पार्ने र यो कुरा यही व्यवस्थामै सम्भव छ भनेर जनतालाई भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता भएको बताउनुभयो। उहाँले मुलुकमा देखिने भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन जरुरी रहेको समेत उल्लेख गर्नुभयो।
छ भनेर सुखद चाहना राख्ने हरेक नेपाली युवाको सपना साकार पार्ने अनि यो कुरा यही व्यवस्थामै सम्भव छ भनेर जनतालाई भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता हो। त्यसको लागि मुलुकमा देखिने भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन जरुरी छ। अवसरबाट वञ्चित गरिब र पिछडिएका जनताको आवाज र असन्तुष्टि सुनि उनीहरूलाई केन्द्रमा राखेर सरकारका नीति एवं कार्यक्रम तय गरी लागू गर्नुपर्दछ।
राष्ट्रपति पौडेलले स्वतन्त्रता लोकतन्त्रको आधारभूत र अत्यावश्यक आलोक भएको समेत उल्लेख गर्नुभयो। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले ओल्ड अर्बान फोरममा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर न्यूनीकरणका लागि विश्व समुदायले सहयोग गर्नुपर्ने कुरालाई जोड दिएको बताउनु भएको छ। इजिप्टको कायरोमा ओल्ड अर्बान फोरममा सहभागी भई नेपाल फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वय गरेर दात्री निकायहरूले नेपाललाई जलवायु परिवर्तनको असरबाट बचाउन सहयोग गर्न अपील गरेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण नेपालले अतिवृष्ट, अनावृष्ट लगायतका विपद भोगिरहेको कुरा सम्मेलनमा प्राथमिकताका साथ उठाएको समेत बताउनुभयो। उहाँले बाढी पहिरो जाने, हिमालहरूमा हिउँ पग्लिने, हिमपात फुट्ने लगायतका कारणले नेपाल समस्यामा रहेको कुरा सम्मेलनमा जोरदार रूपमा उठाएको, नेपालको प्रस्तुति सशक्त भएको समेत उल्लेख गर्नुभयो।
पोल्युसनमा चाहिँ लिस्ट कन्ट्रिब्युट गर्ने तर सबभन्दा बढी चाहिँ त्यसको चाहिँ भनौँ न इम्प्याक्टहरू चाहिँ हामीले चाहिँ भोग्न परेको कारणले गर्दाखेरि आजकल चाहिँ यो चाहिँ जुन ग्रिन फिनान्सिङको कुरा आइरहेको छ, त्यसमा युएन हेबिटेटले युनाइटेड नेसन्ससँग चाहिँ कुरा गरेर नेपाललाई त्यो सहयोग पुर्याउनु पर्नेमा चाहिँ जोड चाहिँ दिनुपर्छ भन्ने कुरालाई मैले चाहिँ हाइलाइट गरेको छु।
उपप्रधानमन्त्री सिंहले जलवायु परिवर्तनका असर कम गर्ने गरी नयाँ सहरको निर्माणको योजना बनाउनु पर्ने समेत बताउनुभयो। बागमती सफाई अभियान 600औं हप्तामा प्रवेश गरेको छ। आज काठमाडौँमा सरसफाई अभियान 600औं हप्तामा प्रवेश गरेको अवसरमा काठमाडौँमा एक कार्यक्रमको आयोजना समेत गरिएको थियो। कार्यक्रमबारे जानकारी दिँदै बागमती प्रदेशका राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद सुनिल केसीले आफ्नो व्यक्तिगत समय छुट्याएर सरसफाईमा जोडिनुपर्ने बताउनुभयो। उहाँले सबैले आफ्नो समय छुट्याएर हप्तामा एकपटक नदीको सरसफाईमा जुट्न आह्वान समेत गर्नुभयो। बागमती संस्कृति र संस्कारसँग जोडिएकाले पनि सरसफाईमा जोडिनुपर्ने उल्लेख गर्नुभयो।
जो जति जसरी हप्ताको लागि केही आफ्नो व्यक्तिगत समयलाई छुट्याएर हाम्रा खोला नाला सफा गर्नुपर्छ, सुन्दर बनाउनुपर्छ, सफा बनाउनुपर्छ। हिजो जस्तो थियो बागमती त्यस्तै बनाउनुपर्छ अथवा अरू खोलाहरू पनि विभिन्न भनेर जसरी हप्तै पछि शनिबार कार्यक्रम हुन्छ। विशेष गरेर देशको लागि जुन योगदान उहाँहरूले दिनुभएको छ, म विशेष गरेर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो समय सब आफ्नो समय धेरै मानिसहरू आफ्नो व्यस्तताका कारणले गर्दाखेरि बल्ल बल्ल बिदा भएको हुन्छ। घर परिवार समाज हरेकलाई टाइम दिने समय पनि छुट्याएर कमसेकम हप्तामा एकचोटि केही घन्टा खोलामा सरसफाइ गर्नुपर्छ। किनभने हाम्रो यो खोला भनेको चाहिँ तपाईँको हाम्रो संस्कृतिसँग, हाम्रो संस्कारसँग हरेक कुरामा जोडिएको हुन्छ।
कार्यक्रमबारे जानकारी दिँदै नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पोखरेलले बागमती सरसफाई अभियान स्वयंसेवी अभियान भएको बताउनुभयो। सातामा एक दिन 2 घण्टा राष्ट्रको नाममा स्वयंसेवक भन्ने अभियान अनुसार काम गरिरहेको समेत उहाँले बताउनुभयो।
केही सङ्घ संस्थाहरू जस्तो विज्ञापन एजेन्सी सङ्घ, कलाकार सङ्घ, जीवन विज्ञान अनि गायत्री परिवार जस्ता संस्थाहरू चाहिँ बागमती सरसफाइ गर्छौँ हामी भारतबाट भोलिन्टियर ल्याएर, अनि तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर म चाहिँ त्यतिखेर मुख्य सचिव थिएँ, मेरो कार्यकक्षमा आउनुभयो। अनि मैले चाहिँ के भने भने यो बागमती फोहोर हामीले गरेको हो, त्यसकारण बाहिरबाट मान्छे ल्याएर सफा गर्ने कुरा मलाई स्वीकार्य छैन। हामी नेतृत्व लिन्छौँ, म नेतृत्व लिन्छु, तपाईँले हामीलाई सघाउनुहोस्, तपाईँले हामीले सघाउने होइन, हामीलाई तपाईँले सघाउनुहोस्, हामी सुरु गर्छौँ भन्यो। अनि त्यसपछि हामीले तयारी गऱ्यौँ र सहरी विकास मन्त्रालयको स्थापना दिवस पारेर बागमती सभ्यता विकास समितिको कार्यकक्षमा तत्कालीन मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीले उद्घाटन गरेर यो कार्यक्रम सुरु गरेको।
अभियानमा 12 लाख मानिस जोडिनुका साथै 20,000 मेट्रिक टनभन्दा बढी फोहोर उठाएको उहाँको दावी थियो।
अब पालो आर्थिक समाचारको। भैरहवास्थित अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलबाट आज एकैदिन 3 विमानले उडान भरिरहेका छन्। विमानस्थल सुरु भएदेखि नै उडान सुरु गरेको जजिरा एयरलाइन्सले स्थगित गरेको उडान आजदेखि फेरि सुरु गरेको छ। आज 171 यात्रु लिएर आएको जजिरा एक बालक सहित 168 यात्रु लिएर उडेको छ भने फ्लाइ दुबई पनि अवतरण भएको छ। भैरहवाबाट आज राति नै नेपाल वायु सेवा निगमले पनि उडान भने विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभएको छ। भैरहवा तथा यस आसपासका यात्रुहरू भैरहवामै अवतरण गर्न पाउँदा हर्षित भएका छन्। यस्तै हवाई भाडा नियन्त्रणका लागि नागरिक उड्डयन प्राधिकरण र सम्बन्धित सरकारवालाहरूबीच 5 बुँदे सहमति भएको छ। दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएसँगै हवाई भाडा दर महँगिएको गुनासो बढ्न थालेपछि बसेको बैठकबाट एयरलाइन्स कम्पनीहरूले ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्ने गरी एकमुष्ट रूपमा टिकट बिक्री गर्ने अधिकार टिभीए खारेज गर्ने निर्णय भएको छ। अब सम्पूर्ण वायु सेवा कम्पनीहरूले यसको पालना गर्नुपर्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका लागि दैनिक 10 घण्टा बन्द हुने विषयले हवाई भाडा दोब्बर बन्दा भारतको विमानस्थल प्रयोग गर्ने सम्मका चर्चा सुरु भएको छ।
जहाँ भू राजनैतिक कारणले नेपालकै दुई अन्तर्राष्ट्रिय विमानस्थल अहिले पनि मारमै देखिन्छन्, यता सरकारले गर्न लागेको अर्को गल्तीले अझ विमानस्थलहरू नै विदेशीको कब्जामा पुग्ने खतरा बढेको छ। एक रिपोर्ट।
दैनिक 21 घण्टा सञ्चालन भइरहेको काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका लागि 10 घण्टा बन्द हुने विषयले अहिले हवाई क्षेत्र तरङ्गित छ। यसै कारण अन्तर्राष्ट्रिय उडान भाडा दोब्बर हुँदा भारतीय विमानस्थल प्रयोग गर्ने चर्चा नै सुरु भएको छ। हुन पनि अबको 5 महिना चल्ने मर्मत तथा स्तरोन्नतिको मुख्य कामका कारण त्यस अवधिमा अन्तर्राष्ट्रिय र आन्तरिक दुवैतर्फ गरेर दैनिक झण्डै 1/3 उडान प्रभावित हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार त्रिभुवन विमानस्थलको कार्यतालिकामा साप्ताहिक 123वटा अन्तर्राष्ट्रिय उडान कटौती गरिएको छ। तर यसको प्रभाव अब भारतीय विमानस्थलमा देखिनेछ, जहाँ नेपालको पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भने उडान थपिने अवस्था देखिँदैन। जसमध्ये गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा थाई एयर र नेपाल एयरलाइन्सले केही उडान गर्ने गरेका छन्। जजिरा एयरले यसअघि नै उडान गरेर छाडेकोमा पुनः कुवेत जोड्ने गरी सातामा 2 उडान गर्दैछ। तर यी दुवै हवाई कम्पनीको उडान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कारण भैरहवाबाट हुन लागेको भने होइन। यता पोखरा विमानस्थलमा त शून्यको अवस्थामा अन्तर्राष्ट्रिय उडान छ। उद्घाटन भए यता नै बेला बखत चार्टर्ड उडान भए पनि अहिलेसम्म नियमित उडान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हुन सकेको छैन। जबकि गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसकेर नै प्राधिकरणले मर्मतको बहानामा त्रिभुवन विमानस्थल बन्द गरेको आरोप छ। तर प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी यो आरोप नै राष्ट्रघात भएको टिप्पणी गर्छन्।
म क्यान प्रमुख भएपछि अथवा जोसुकै क्यान प्रमुख उसले भैरहवा विमानस्थल चलाउनु पर्छ, म भैरहवा चलाउँछु भन्ने सोच राख्नु के नराम्रो विषय हो र? म त चलाउँछु नि त, भैरहवा विमानस्थल चलाउँछु, पोखरा चलाउँछु म, किनभने चलाउन लागि बनाएको हो यो। त्यस कारणले मैले भैरहवा विमानस्थल चलाउँछु, पोखरा चलाउँछु भनेर सोच राख्नु र सोही अनुसार काम गर्नु त मलाई त सरकारले त्यही गर्न राखेको हो नि त यो।
यो विषयमा भूराजनीतिक स्वार्थ जोडिएको छ। भारतले नेपाललाई वर्षौंदेखि सिमराको हवाई बिन्दु मात्रै प्रयोग गर्न दिएर पूर्व पश्चिमबाट आउने सबै विमानलाई आफ्नो एयर स्पेस प्रयोग गर्न बाध्य पारेको छ। यसरी नेपाल आउने विमानले लामो समय भारतीय आकाश प्रयोग गरे बापत सम्बन्धित वायु सेवा कम्पनीले तिर्नुपर्ने नेभिगेसन सहित विभिन्न सेवा शुल्क भारत सरकारकै पोल्टामा पुगिरहेको छ, जसको मारमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पर्दा यो विमानस्थल चिनिया ठेकदार कम्पनीले बनाएको हो। यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त चिनिया ऋण सहयोगमै बनेको हो। फलत रुट समस्या र सुरक्षा लगायतका विभिन्न कारण देखाउँदै विदेशी कम्पनीले उडान भर्न आनाकानी गर्दै आएका छन्। यता चीनले भने बीआरआईकै हिस्साका रूपमा पोखरा विमानस्थल निर्माणलाई व्याख्या गर्दै आएको छ। यसले अर्को भूराजनीतिक दाउपेच सुरु हुँदा नेपाल भने त्यसको मारमा परिरहेको छ।
भूराजनीतिक पनि छ, तपाईँको चाहिँ व्यक्तिगत पनि छ त्यहाँ। र अर्को कुरा चाहिँ केही चाहिँ अब राजनीति गर्नेहरूलाई, अहिलेका चाहिँ शासक वर्गहरूलाई केही अज्ञानताको कारणले पनि अन्तर्राष्ट्रिय एयरपोर्ट भनेपछि त्यसरी बन्द गरिँदैन।
एकातिर बढ्दो ऋण, अर्कातिर विमानस्थल चल्न नसक्दा प्रधानमन्त्री केपी शर्मा ओलीले केही समयपछि गर्न लागेको चीन भ्रमणमा ऋण मिनाहाको प्रस्ताव राख्ने चर्चा छ। तर विमानस्थल नै कब्जामा लिने बाटोमा चीन देखिँदा यसैलाई बीआरआई कार्यान्वयनको अर्को आधार बनाउन सक्ने चर्चा समेत सुनिन्छ, जसतर्फ सरकार अघि बढे अन्य विमानस्थलमा समेत विदेशी भित्रिने बाटो खुल्नेछ। किनभने विमानस्थल निर्माण र व्यवस्थापनमा निजी क्षेत्रलाई ल्याउने सरकारी निर्णयले भारतीय अडानी समूह यसअघिबाटै उत्साहित छ। अर्थात् सरकारले एउटा समस्या समाधान गर्ने नाममा गर्ने अर्को निर्णयले देशका सबै विमानस्थल नै विदेशीको कब्जामा जाने खतरा नबढ्ला भन्न सकिँदैन।
नेपाली चलचित्रमा लगानी गरेर डुब्ने अनि पलायन हुने यस क्षेत्रमा हात हाल्नेले भोग्नुपर्ने नियति जस्तै बनिसकेको थियो। तर चलचित्रको निर्देशन, कथावस्तु वा कलाकारहरूका अभिनयका कारण बेवास्तामा पर्दै आएको नेपाली चलचित्रलाई पछिल्लो समय भने दर्शकहरूले राम्रो माया दिएका छन्। एक रिपोर्ट।
कुनै समय थियो जुन बेला कसैले नेपाली चलचित्र हेर्नकै लागि प्रस्ताव गर्यो भने सो व्यक्ति मजाकका पात्र बन्ने गर्थे। नेपाली चलचित्र पनि कसैले हेर्छन् भन्ने जस्ता प्रश्नको सामना गर्नुपर्थ्यो। नेपाली चलचित्रलाई समयको बर्बादीकै रूपमा अर्थ्याउने जमात ठुलै थियो। हल व्यवसायीहरूले पनि विदेशी चलचित्र प्रदर्शनमा लाग्न साथ स्वदेशी फिल्मलाई उतारिहाल्ने गर्थे। तर अहिले समय पुरै परिवर्तन भएको छ। नेपाली चलचित्र हेर्न नचाहनेहरू पनि हल हल डुलेर टिकट काट्न लाइन बस्न थालेका छन्। समयको बर्बादी ठान्नेहरू चलचित्रका कथावस्तुले आफ्नै जीवनको भोगाई र कहानी भएको महसुस गर्न थालेका छन्। बलिउड र हलिउडका चलचित्रलाई मात्र प्राथमिकतामा राख्ने हल व्यवसायीले पनि अहिले भएभरका सबै सोहरू नेपाली चलचित्रकै लागि छुट्याएका छन्। राजधानीका सबै मल्टिप्लेक्सहरूमा अधिकांश सोहरूमा हाउसफुलसहित नेपाली चलचित्रले नै एक छत्र राज गरिरहेको छ। नेपाली चलचित्रको बजार यति बेला पूर्णबहादुरमय बनेको छ। हलभित्र दर्शकहरू खचाखच छन्, टिकटको हाहाकार छ। फिल्म हेरेर हलबाट निस्किएका दर्शकहरू आँसु लुकाउन सकिरहेका छैनन्। नेपाली चलचित्रप्रति यसअघि कहिल्यै नदेखेको क्रेज देखिएको छ। सरोज पौडेलको निर्देशनमा बनेको पूर्णबहादुरको सारङ्गी हेर्नका लागि 2 दिनसम्म कुर्नुपर्ने अवस्था बनेको छ। पूर्णबहादुरको सारङ्गीले दशौं दिनसम्म आइपुग्दा 12 करोडभन्दा माथिको व्यापार गरिसकेको छ। फिल्मले लगानीको मुनाफा मात्रै कमाएको छैन। कार्तिक 15 लक्ष्मी पूजाको दिनदेखि लागेको चलचित्रले नेपाली फिल्मलाई हेर्ने नजरिया नै परिवर्तन गरिदिएको छ।
अनि पहिलाको भन्दा अब कथावस्तुहरू नि राम्रो छ, त्यही भएर होला। अनि अब अहिले सोसल मिडियाको धेरै उ भयो नि त, अनि त्यो सोसल मिडियाबाट नै अलि धेरै भाइरल हुने भएर अनि अगाडिदेखि नै त्यो फिल्मको चहलपहल हुन्छ कि।
के अरे कथावस्तु सुनेर आएको हो। बाबा आफ्नो बाबाले दुःख गरेको भनेर हाम्रो नि बाबा विदेशमा हुनुहुन्छ, अनि त्यही सम्झेर हामी पनि हेर्नु आएको, हेर्नु मन लागेर।
पूर्णबहादुरको सारङ्गीले मात्रै होइन, यसअघि लागेका 7 मध्ये 6वटा चलचित्रले पनि सफलता हात पारेका छन्। मिनबहादुर भामको साम्बालादेखि सुरु भएको नेपाली चलचित्रको कमाई पूर्णबहादुरको सारङ्गीसम्म आइपुग्दा यसले निरन्तरता पाइरहेको छ। असोज 11 गते प्रदर्शनमा लागेको चलचित्र सानो संसार बाढी र पहिरोको चपेटामा परेर पुनः कार्तिक 9मा हलमा लागेर राम्रै चर्चा बटुल्दा बाँकीका फिल्मले भने आफ्नो लगानी सुरक्षित गर्न सफल भएका छन्। यसै बीचमा आएका खुसमा, बेहुली फ्रम मेघौली र फुलपातीको मितिमा एकै दिन प्रदर्शनमा आएका दीपक गिरीको छक्का पन्जा सिरिज, अभिनेता विराज भट्टको फिल्म बाह्र गाउँ र हास्य कलाकार जितु नेपालको मुख्य भूमिका रहेको ज्वाइँ साहबले नेपाली सिने जगतमा तहल्का पिटे। खुसमा र ज्वाइँ साहबले लगानी सुरक्षित गर्दा छक्का पन्जा 5ले मनज्ञ आम्दानी गरेको छ। छक्का पन्जा 5 र ज्वाइँ साहब हलबाट उत्रिसकेको छ भने बाह्र गाउँले भने अझै पनि विभिन्न हलहरूमा एक सो भए पनि पाएको छ। यी 3 चलचित्रले अहिलेसम्म करिब 50 करोड माथिको ग्रस कलेक्सन गरेको देखिन्छ। बाह्र गाउँले 25 करोड माथि कमाइसकेको छ भने छक्का पन्जा 5ले अहिलेसम्म 20 करोड बढी ग्रस कलेक्सन गर्दा 5.25 करोड ज्वाइँ साहबले कलेक्सन गरेको छ। यसअघि नेपाली सिने क्षेत्रमा लगानीहरू डुब्दै जाने अवस्था भए पनि अहिले भने लगानी मात्रै सुरक्षित भएको छैन, करोडौँको मुनाफा पनि आर्जन गरिरहेको छ। नेपाली चलचित्रमा देखिन थालेको मौलिकता, कथावस्तुमा लेखकले गरेको मेहनत र कलाकारहरूमा सुधारिएको अभिनयका कारण नेपाली चलचित्रप्रति आकर्षण बढेको दर्शकको बुझाइ छ।
अहिले फिल्मको सिजन हो, दसैँ तिहार जस्तो कि सिजन जस्तै भयो नि त, त्यो भएर चाहिँ हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ, त्यो पनि हो। अनि नयाँ नयाँ अब स्क्रिप्टहरू आउन थाल्यो नि त, त्यही स्क्रिप्ट अनुसार फिल्महरू हेर्न आइन्छ।
त्यसकारण कस्तो लाग्छ भने नि यो लगानी होइन, अहिले वास्तविकमा एकदम राम्रो युवाहरूले चाहिँ एकदम राम्रै फिल्म बनाउनु लाग्छ।
तीज, दसैँ तिहार जस्ता नेपाली चाडबाडमा नेपाली चलचित्रले एक छत्र राज गर्यो। पूर्णबहादुरको सारङ्गीले त अझै रोकिने नाम नै लिएको छैन। पूर्णबहादुरको लोकप्रियताकै कारण दुई नेपाली चलचित्र त आफ्नो प्रदर्शन मिति नै सार्न बाध्य बन्यो। कार्तिक 22 गतेदेखि लाग्ने भनेका नवीन भट्ट निर्देशित फिरिरी माघ 4 गते सारेको छ भने कार्तिक 30लाई प्रदर्शन मिति राखेर प्रचार गरिरहेको मिसिङ केटी हराएको सूचनाले पनि आफ्नो रिलिज डेट परिवर्तन गरेको छ। त्यस्तै अर्को साता कार्तिक 30 गते लाग्ने ह्रस्वदीर्घले पनि राम्रो व्यापार गर्ने सङ्केत देखिएको छ। पुराना नेपाली कलाकारको कमब्याक र चर्चित दक्षिण भारतीय कलाकारलाई लिएर बनाएको फिल्मसँग अन्य कुनै नेपाली फिल्म नजुत्ने भएका कारण पनि ह्रस्वदीर्घले सफलता हात पार्ने देखिएको हो। त्यसपछि मङ्सिर 7मा लाग्ने अग्निदहन, देववाणी र तेलभिसाले वर्षौंपछि उर्लेर हलसम्म पुगेका नेपाली दर्शकलाई आकर्षित गरिरहन्छ वा निराश बनाउँछ त्यो भने समयले नै बताउनेछ। तर जे होस्, यो 3-4 महिना भने नेपाली चलचित्रले दर्शकहरूबाट राम्रो माया पाउन सफल भएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
पाकिस्तानको एक रेल प्रतीक्षालयमा भएको आत्मघाती बम विस्फोटमा कम्तीमा 25 जनाको मृत्यु भएको छ। घटनामा दर्जनौं मानिस घाइते भएको अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बलुचिस्तानको राजधानी क्वेटामा आज बिहान मानिसहरू रेल चढ्ने प्रतीक्षा गरिरहेका बेला उक्त विस्फोट भएको हो। बलुचिस्तान रेभोल्युसन आर्मी नामको लडाकु समूहले विस्फोटको जिम्मा लिएको छ। स्थानीय स्रोतहरूमाथि नियन्त्रण र स्वतन्त्रताको माग गर्दै पछिल्लो समय उक्त प्रान्तमा घातक आक्रमणका घटनाहरूमा वृद्धि भएका छन्। दोस्रो पटक व्हाइट हाउसको ढोका खोलेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अबको टिम कस्तो होला? कमला ह्यारिसलाई हराएर पुनः राष्ट्रपति भएका उनको योजना के के छन्? अमेरिकाको 47औं राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न कडा चुनौतीका बावजुद दोस्रो पटक डोनाल्ड ट्रम्प चुनिएका छन्। 132 वर्ष पछिको इतिहाससँगै उनका सामु कैयौं चुनौतीहरू पनि उत्तिकै थपिएको छ। ट्रम्पका सामु अब अमेरिकाको खस्कदो अर्थतन्त्र, कूटनैतिक सम्बन्ध, परराष्ट्र नीति, विश्वका ठूल्ठूला युद्ध रोक्ने बाचा लगायतका थुप्रै चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। ट्रम्प इतिहास रच्ने दाउसहित दोस्रो कार्यकालका लागि व्हाइट हाउस छिर्दा कस्तो टिम बनाएर अघि बढ्लान् विश्वको ध्यान केन्द्रित भएको छ। उता कमला ह्यारिसको पराजयसँगै डेमोक्रेटिक भित्र निर्वाचन समीक्षा भएको छ। अमेरिकी प्रतिनिधि सभाका पूर्व सभामुख न्यान्सी पेलोसीले पूर्व राष्ट्रपति जो बाइडेन छिट्टै दौडबाट बाहिरिएको भए चुनावमा डेमोक्रेटहरूले राम्रो सफलता पाउने तर्क गरेकी छिन्। वासिङटनका सबैभन्दा शक्तिशाली राजनीतिज्ञहरूमध्ये एक रहेकी पेलोसीले बाइडेनको कमजोरीका कारण यो नतिजा आएको आरोप नै लगाएकी हुन्। यता राष्ट्रपतिमा निर्वाचित भएका ट्रम्पले व्हाइट हाउसका महत्वपूर्ण पदमा नियुक्ति थालेका छन्। उनले व्हाइट हाउसका चिफ स्टाफमा सुजी वाइल्सलाई प्रमुख जिम्मेवारी दिएका छन्। उनले चुनावी अभियानमा वाइल्सले निभाएको भूमिकाको प्रशंसा गर्दै विश्वासपात्र रहेको समेत उल्लेख गरेका छन्। अब वाइल्सले व्हाइट हाउसमा प्रमुख नीति र दैनिक गतिविधि हेर्ने भूमिका पाउने भएकी छिन्। अमेरिकी राष्ट्रपतिको प्रशासनमा चिफ अफ स्टाफको उल्लेख्य भूमिका रहने गर्दछ। राष्ट्रपति ट्रम्पले आफ्ना टिममा अरू कस्ता व्यक्तिलाई नियुक्ति देलान् त? बाइडेनबाट ट्रम्पलाई हुने सत्ता हस्तान्तरणमा सघाउन गठित ट्रम्पको समूहले नयाँ प्रशासनमा कसलाई नियुक्त गर्ने भनेर छलफलमा जुटेका छन्। यसपालि ट्रम्पले नयाँ व्यक्तिहरूलाई आफ्नो सरकार, व्हाइट हाउसका महत्वपूर्ण पद र अन्य सरकारी पदमा नियुक्त गर्न सक्ने छनक देखाएका छन्। विश्वका सर्वाधिक धनी एलन मस्कले आर्थिक र भौतिक रूपमै ट्रम्पलाई सहयोग गरेका छन्। अहिले ट्रम्पले उनको सहयोगीको गुण तिर्न टिमभित्र समावेश गराउँदैछन्। निर्वाचनमा ठूलो धनराशि खर्चिएका मस्कलाई ट्रम्पले डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीको नेतृत्व दिने भएका छन्। यो निकायले सरकारको खर्च कटौती, नियमावलीहरूमा सुधार र निसासिने खालको विशाल कर्मचारी तन्त्रलाई चुस्त बनाइने बताइएको छ। तर मस्कले आफूले पाएको जिम्मेवारी निभाउन सक्लान् भन्नेमा संशय छ। रोबर्ट अफ केनेडी जुनियर पर्यावरणीय वकिल हुन्। रिपब्लिकन पूर्व राष्ट्रपति जोन एफ केनेडीका भतिजा उनले विगतका 2 वर्षमा उनको राजनैतिक जीवनमा निकै उथलपुथल गरेका थिए। उनले डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति पदमा उठ्ने प्रयास समेत गरेका थिए, तर उनको परिवार जो बाइडेनको पक्षमा उभियो। त्यसपछि उनी स्वतन्त्र उम्मेद्वार बने, तर विभिन्न विवादका माझ प्रतिस्पर्धाबाट बाहिरिँदै उनले डोनाल्ड ट्रम्पलाई सघाएका थिए। ट्रम्पले केनेडीलाई जनस्वास्थ्यको क्षेत्रमा भूमिका दिने बाचा गरेका थिए। माइक पोम्पियो कन्सासबाट सांसद निर्वाचित भएका हुन्। अमेरिकी संघीय गुप्तचर निकाय सीआईएका पूर्व प्रमुख समेत रहेका पोम्पियो ट्रम्पको पहिलो कार्यकालमा विदेश मन्त्री पनि थिए। उनलाई विदेश नीतिमा प्रभावशाली मानिन्छ। सन् 2020 को निर्वाचनको मत परिणामपछि ट्रम्पले धाँधली भएको दावी गर्दा उनी ट्रम्पको पक्षमा उभिएका थिए। उनले रक्षा मन्त्रीमा नियुक्ति पाउन सक्ने अनुमान गरिएको छ। यद्यपि उक्त पदमा माइकल वाल्ट्सको पनि दावी छ। ट्रम्प राष्ट्रपति हुँदा रिचर्ड ग्रेनल जर्मनीका लागि राजदूत र बाल्कन क्षेत्रका लागि विशेष दूत थिए। उनी राष्ट्रिय गुप्तचर निकायका कार्यवाहक प्रमुख पनि थिए। केही महिना अघि उनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग गोप्य वार्ता गरेका थिए। ग्रेनेटले विदेश मन्त्रालय वा राष्ट्रिय सुरक्षा सल्लाहकारको पदमा नियुक्ति पाउने चर्चा छ। ट्रम्पलाई आफ्नो अभियानको राष्ट्रिय प्रेस सचिवको रूपमा प्रभावित गर्ने 27 वर्षीय क्यारोलिन प्रशासनको प्रवक्ता बन्नका लागि सुइन हुन सक्ने विश्लेषण भइरहेको छ। ट्रम्पको पहिलो कार्यकालको दौरान न्युयोर्क काङ्ग्रेसकी महिला एलिस स्फानेक चौथो श्रेणीका हाउस रिपब्लिकन नेता क्यापिटल्स हिलमा ट्रम्पको सबैभन्दा कडा वफादार डिफेन्डरहरूमध्ये एक मानिन्छन्। उनले ट्रम्पलाई संयुक्त राज्य संघमा गैरमैत्रीपूर्ण क्षेत्रमा प्रतिनिधित्व गर्ने प्रमुख कमान्डर बनाउने तयारी गरेका छन्। अब विश्वको शक्ति राष्ट्र अमेरिकाको व्हाइट हाउस मुकाममा यही टिमले ट्रम्पको निर्देशन बमोजिम काम गर्नेछन्। ट्रम्पलाई सफल वा विफल तुल्याउन यो टिमको भूमिका महत्त्वपूर्ण हुनेछ।
अब पालो खेलकुद समाचारको। आईसीसी अन्डर 19 महिला टी20 विश्वकप छनौट क्रिकेटमा नेपाल युएईसँग 13 रनले पराजित भएको छ। युएईले दिएको 123 रनको लक्ष्य पछ्याएको नेपालले 5 विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। यसअघि युएईको 7 डिस्ट्रिक्ट ग्राउन्ड अजमानमा टस जितेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 122 रन बनाएको थियो। नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 67 रनले पराजित गरेको थियो भने दोस्रो खेलमा कुवेत विरुद्ध 108 रनको शानदार जित दर्ता गरेको थियो। प्रतियोगितामा आयोजक युएई सहित नेपाल, कुवेत र थाइल्यान्ड सहभागी छन्। सहभागी 4 टोलीमध्ये शीर्ष स्थान हासिल गर्ने टोली आईसीसी अन्डर 19 महिला टी20 विश्वकपका लागि छनौट हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। चौतर्फी दबावपछि मानव तस्करीको आरोप लागेका एमालेका पूर्व मन्त्री अधिकारी पार्टीबाट निलम्बित। प्रधानमन्त्रीको चीन भ्रमणमा पुराना सम्झौतालाई निरन्तरता दिने निर्णय।
भैरवा विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प बन्दै आज एकैदिन 3 उडान। भाडा नियन्त्रणका लागि क्यानको 5 बुँदे सहमति, टीबीएस प्रणाली खारेज।
लामो समयपछि नेपाली सिनेमा हेर्न दर्शकहरू हलमा फर्किए। पछिल्ला 3 चलचित्रको उत्साहजनक व्यापार निरन्तरता पाउनेमा भने चलचित्रकर्मी नै छैनन् विश्वस्त।
पाकिस्तानको एक रेल प्रतीक्षालयमा भएको आत्मघाती बम विस्फोटमा 25 बढीको मृत्यु, दर्जनौं घाइते। लडाकु समूहले लियो विस्फोटको जिम्मा।
र महिला टी20 विश्वकप छनौट क्रिकेटमा नेपाल युएईसँग 13 रनले पराजित। 19 वर्ष मुनिको एसिया कपको लागि टोलीको घोषणा। नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथ योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।